प्रजापति नलेजमा तपाईँले स्वागत गर्न चाहन्छु। म आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँले पनि आफ्नो टिकटक एकाउन्टको सिक्युरिटी स्ट्रङ बनाउन चाहनुहुन्छ, आफ्नो टिकटक एकाउन्टलाई सेफ बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। सो तपाईँले भिडियोलाई अलिकति पनि स्किप नगरिकन एन्डसम्म अवश्य हेर्नुहोला। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र कमेन्ट गरी आफ्नो साथीलाई सेयर पनि अवश्य गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब वा फलो गर्न नबिर्सिनुहोला। आजको यो भिडियोमा चाहिँ आफ्नो टिकटक एकाउन्ट कतिवटा मोबाइलमा लगइन छ र कुन कुन मोबाइलमा लगइन छ अनि कहिले कहिले लगइन गर्नुभएको छ त्यो कुरा चाहिँ जानकारी दिन कोसिस गर्नेछु। त्यो सबै कुरा बुझेर तपाईँले आफ्नो टिकटक एकाउन्टलाई स्ट्रङ बनाउन सक्नुहुन्छ, प्राइभेसी स्ट्रङ बनाउन सक्नुहुन्छ र आफ्नो सेफ बनाउन सक्नुहुन्छ। आउनुहोस् यस भिडियोतर्फ लागौँ। यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो मुनि प्रोफाइलको आइकन देखिरहनु भएको छ, यो प्रोफाइलमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यो माथि तिनवटा धर्सो रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि यता हेर्न सक्नुहुन्छ सिक्युरिटी एन्ड पर्मिसनको अप्सन रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि अब हेर्न सक्नुहुन्छ your device, यसमा चाहिँ ट्याप गर्नुहोला। यसबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो टिकटक एकाउन्ट कतिवटा मोबाइलमा लगइन छ र कुन कुन मोबाइलमा लगइन छ अनि कहिले कहिले लगइन भएको छ, त्यो सबै कुरा हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ मेरो 13 जुलाई 2026मा 8 बजेर 22 पिएममा लगइन गरिएको थियो मैले यो हनर X6Bमा। अनि मुनि पनि एक हनर X6Bमा लगइन गरेको थियो मैले 13 जुलाई। अब यसमा चाहिँ मेरो हनर मोबाइल चाहिँ हनर X6B रहेको छ, त्यसो कारणले मैले यसमा चाहिँ लगआउट चाहिँ गर्दिनँ। हनर X6B mobile चलाइरहनु भएको छ तर यसमा चाहिँ अर्को मोबाइल पनि देखाइरहेको छ, अर्को मोबाइल पनि एड भएको छ भने तपाईँले यो डिलिटको अप्सनमा क्लिक गरेर लगआउट गर्न सक्नुहुन्छ। जस्तै कि मेरो हनर X6B रहेको छ, त्यही भएर मैले डिलिट गर्दिनँ। अनि यहाँ अर्को मोबाइल देखाएको भए मैले पनि लगआउट गरिदिन्थेँ। कुनै बेला कसै कसैले यहाँ अर्को मोबाइल कस्तो अवस्थामा देखाउँछ भने तपाईँले मानौ कुनै साथीको मोबाइलमा चाहिँ आफ्नो एकाउन्टलाई लगइन गर्नुभएको थियो अथवा तपाईँको साथीले यो मोबाइल लिएर पासपोर्ट एन्ड नम्बर हानेर उसको आफ्नो मोबाइलमा लगइन गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ देखाइदिन्छ। म आशा गर्छु कि यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी हामीले सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै प्रजापति नलेजलाई अर्को एकाउन्टमा जस्तै कि टिकटक, फेसबुक लाइक र फलो गरिदिनु होला। Thanks for watching this video.
सुना था लोग थकने के बाद अपने घर जाते हैं।
घर चला।